अर्जेन्टिनी कप्तान लियोनल मेस्सी फिफा विश्वकपको फाइनलपछि पहिलोपटक सार्वजनिक रूपमा देखिएका छन्। उनी आफ्नो गृहनगर रोजारियो नजिकैको तल्लो डिभिजन क्लब लियोनेस एफसीको खेल हेर्न पुगेका थिए। यसैबीच मेजर लिग सकर एमएलएसले पनि उनी 2026को एमएलएस अल स्टार खेलमा सहभागी नहुने पुष्टि गरेको छ। विश्वकपपछि आरामका लागि बनाइएको योजना अनुसार उनलाई उक्त खेलबाट छुट दिइएको हो। 39 वर्षीय मेस्सी कालो हुडी लगाएर रोजारियो स्थित एन्टोनियो डी जियाकोमो स्टेडियम पुगेका थिए। सुरुवातमा उनी सबैको नजरबाट टाढा रहन चाहन्थे, तर स्टेडियमको बाल्कोनीमा देखिएपछि समर्थकहरूले तुरुन्तै चिने। विश्वकप अभियानपछि परिवारसँग समय बिताइरहेका मेस्सीलाई हेर्न सयौं समर्थक स्टेडियम बाहिर जम्मा भएका थिए। उनीहरूले नाराबाजी गर्दै स्वागत गरेपछि मेस्सीले हात हल्लाएर अभिवादन गरेका थिए। यद्यपि मेस्सीको उपस्थितिले उत्साह थपिए पनि लियोनेल एफसीले मैदानमा सफलता हात पार्न सकेन। सेन्ट्रल कार्डोबाले मार्कोस कार्डोबा र फ्रान्को फर्नान्डेजको गोलमा 2-0को सहज जित निकाल्यो। मेस्सी रोजारियोमा देखिएको केही समयपछि एमएलएसले उनी यस वर्षको अल स्टार खेलमा सहभागी नहुने औपचारिक घोषणा गर्यो। लिगका अनुसार विश्वकपको अन्तिम चरणसम्म खेलेका खेलाडीहरूलाई अतिरिक्त विश्राम दिन यसअघि नै छुट दिने सहमति भएको थियो। एमएलएसले विज्ञप्तिमा भनेको छ, यस सहमति अनुसार रोड्रिगो डे पल र लियोनल मेस्सीले 2026 एमएलएस अल स्टार खेलमा सहभागी हुनुपर्ने छैन। यस निर्णयले इन्टर मियामी एफसीका कप्तान मेस्सीलाई लामो अन्तर्राष्ट्रिय प्रतियोगितापछि थप खेलको बोझ नपरी क्लब फुटबलमा फर्किन सहज हुने भएको छ। यस निर्णयले गत वर्षको एमएलएस अल स्टार विवाद पनि दोहोरिनबाट जोगिएको छ। 2025मा अन्तिम समयमा अल स्टार खेलबाट बाहिरिएका खेलाडीहरूलाई एमएलएस नियम अनुसार एक खेलको स्वचालित प्रतिबन्ध लागेको थियो। यसपटक टोली घोषणा हुनु अघि नै छुटको व्यवस्था स्पष्ट गरेपछि लिगले आफ्ना चर्चित खेलाडीलाई लिएर हुने सम्भावित विवाद टरेको छ। मेस्सी अनुपस्थित भए पनि यस वर्षको अल स्टार खेलमा सन हेङमिन, थोमस मुलर जस्ता चर्चित खेलाडीहरू सहभागी हुनेछन्। एमएलएस र एमएलएस प्लेयर्स एसोसिएसनले संयुक्त रूपमा तयार गरेको नयाँ विश्राम व्यवस्था अनुसार ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताबाट फर्किएका खेलाडीलाई पर्याप्त आरामपछि मात्र क्लब फुटबलमा फर्काइने व्यवस्था गरिएको छ।